सम्पूर्णमा नमस्कार, म खेम देवान। एकदमै खुसीको खबर तपाईहरुमाझ लिएर आएका छौँ, जहाँ चाहिँ हाम्रो मिना बहिनी फेरि पनि केही मात्रामा रिकभर हुँदै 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 आइन् र अहिले चाहिँ हामीसँग पनि राम्रोसँगले कुराकानी गरिराख्दाखेरि चाहिँ हामी पनि एकदमै खुसी भएका छौँ।
कति हेर्नु त क्यामेरातिर भिडियो छैन होला।
र मिना बहिनीलाई हामी काठमाडौँ जाँदाखेरि काठमाडौँ चाहिँ हामी कविता बहिनी जुन मुटुको भल फेर्नु पर्थ्यो उहाँको अपरेसनको लागि हामी काठमाडौँ गयौँ भने मिना बहिनीलाई चाहिँ हाम्रो अध्यक्षज्यूले सिलगढी लिएर जानुभयो र औषधि पनि एक झोला लिएर आउनुभएछ हैन। र त्यसपछि धरानको औषधि पनि हामीले फलोअप गरिरहेका छौँ र मिनाको आमा पनि हुनुहुन्छ यहाँनिर। र हामीले देखेको चाहिँ अब के लाग्यो भने मिनाको विगतको कुराहरूलाई चाहिँ नकोट्याउँ नै बेस्ट होला जस्तो लाग्यो हैन। त्यो भएर चाहिँ त्यस्तो लागिरहेछ। र हामी काठमाडौँदेखि फर्किँदै गर्दाखेरि अनु बहिनीको लागि जुन पैसा हामीले डिपोजिट राखिदिएका थियौँ त्यो पैसाको पनि ब्याज आएछ। अनि त्यसपछि त्यो पैसाले पनि हामीले केही खाद्यान्न सामानहरू किनेर अनु बहिनीको घरमा राखिदिएका छौँ। त्यो भिडियो पनि तपाईँहरूमाझ पस्किसक्यौँ। र अब चाहिँ म अध्यक्षज्यूसँगै डाइरेक्ट कुरा गर्छु। जस्तो मिना बहिनीलाई उता सिलगढी लानुभयो होइन, त्यहाँ चाहिँ डक्टरले के परामर्श दिनुभयो?
डाक्टर साहबहरूले चाहिँ डाक्टरज्यूले चाहिँ के भन्नुभएको छ भने मिनाको लागि यो औषधि चाहिँ एकदम नछुटेकन नियमित खानुपर्छ अनि एक महिनामा फलोअप तपाईँले आउनुपर्छ यहाँ। त तपाईँहरूले महिनामा एकचोटि, यो चाहिँ सुरुचोटि, तर मिनाले औषधि यदि छुट्यायो भने चाहिँ म के भन्न सक्दिनँ, तर लगभग लगभग यो औषधिले तपाईँले 5 दिनदेखि एक हप्तामा तपाईँले रिजल्ट आइहाल्छ, पोजिटिभ रिजल्ट आउँछ।
महिनामा एकचोटि जानु पऱ्यो।
अहिलेसम्म मैले गरेको कार्यहरू प्रायः सक्सेसै भएको छ भन्नुभयो। र औषधि कति ल्याउनु भयो मिनाले एकचोटि सोधौँ न।
कति ल्याएको थियो?
एक बेला जति ल्याउनु म त अस्ति सुरु ए अस्ति हो कि हिजो पनि सुरुचोटि खाने बेला मेरै सातो गएको, बिरामी मान्छे सातो जान्छ भनेको थियो, हो रहेछ।
तर तपाईँलाई त्यो पहिला पहिला जस्तो त त्यस्तो फिल हुँदैन नि है?
त्यस्तो खास फिल त हुँदैन मलाई।
अब चाहिँ जस पहिला चाहिँ अब कुदिराख्नु लाग्ने, अल्छी नलाग्ने,
होइन, त्यस्तो गाउँघर चाहिँ डुलेको डुलेको गर्नु मन लाग्ने, अहिले पनि त्यस्तै हो।
अनि सुत्नु नसुत्ने।
निन्द्रै लाग्दैन। अनि त्यो एक दिन चाहिँ त्यो हामी बाइकबाट नेपाल गएर आयो नि पैसा लिएर, त्यहाँदेखि निन्द्रै लाग्दैन निन्द्रै लाग्दैन। अनि बिहान हिजो अस्तिदेखि चाहिँ दबाई उहाँ गयो नि त, अनि त्यति बेला यहाँ सुई हान्नुभयो सरले, उ त्यो के अरे डक्टरले।
डक्टरले
अनि त्यहाँदेखि त बिहोस, यहाँ घर आइपुग्दा त खै कति पो भयो त्यहाँदेखि।
अहिले चाहिँ सुत्दै हुनुहुन्छ नि?
आउने बित्तिकै यस्तो हुइपा भएर भित्र छिरेको थिएँ।
केही छैन। अब मिना बहिनीको रिकभर यसरी नै हुँदै हुँदै डक्टरले पनि यही भनेको छ, एकैचोटि निको हुँदैन, धेरै समय लाग्छ। र भनिहाल्छु, डिप्रेसन भएको मान्छेहरूले प्राय औषधि जिन्दगीभरि खाइरहेको पनि देखिरहेको छौँ। इभन हाम्रो विक्रम सरको श्रीमती होइन त, उहाँले पनि औषधि सेवन गरिरहेको छ होइन त, हो यस्तै भइरहेको छ।
औषधि सेवन गरिरहेको छु।
अनि हामीले देखेको चाहिँ अब मिना बहिनीले पनि औषधि चाहिँ लामो समयसम्म खानुपर्ने अवस्था आएको छ। र हामीले 5 लाख रुपियाँ चाहिँ कविता के अरे मिना बहिनीको पैसा ब्याङ्कमा फिक्स डिपोजिट पनि गरिदिइसक्यौँ। ब्याज आयो भने त्यसरी नै अनुको जस्तै खाद्यान्न कुराहरू पनि हामी किनिदिनेछौँ होइन। र बाँकी देवेन्द्र सरले के कसो भन्दै हुनुहुन्थ्यो बाँकी रकम चाहिँ
त्यो त मलाई अहिलेसम्म भने छैन, यति छ उति छ भन्नु भएको छैन।
भन्नुभएको छैन, तर अध्यक्षज्यूले कोअर्डिनेट गर्नुहुन्छ होला।
होइन, अब यस्तो छ, अब उहाँले अब अस्ति जस्तो सिलगढी गयौँ नि त होइन, सिलगढी जाँदाखेरि उहाँले पे गर्नुभएको छ सबै कुरा होइन। अब हामीले के बोक्नुपर्छ भनेर पनि सोध्यौँ, केही बोक्नु पर्दैन भन्नुभयो होइन मिनाको केही बोक्नु पर्दैन।
मैले नि सोधेँ हो।
अब बाँकी अब कति रकम छ, अब जग्गा चाहिँ तुरुन्तै गर्ने कुरा हो, फेरि मिना चाहिँ फेरि बिराम भएपछि चाहिँ अलिकति स्टप छ, अब केही दिनमा चाहिँ गर्ने कुरा भइरहेछ।
गर्ने कुरा भइरहेको छ नि।
अब अरू कुरा त अब उहाँसँगै होला अपडेट, मिनाको आमासँग चाहिँ उहाँहरू अपडेटमै हुनुहुन्छ। मैले चाहिँ धेरै कुरा पनि कोट्याएको छुइनँ अब, किनभने आफ्नो कन्टेन्ट छ होइन, आफ्नो चाहिँ अब कामहरू छ नि त, त्यसैले
ठिकै छ। अब अहिलेको समयमा होइन हामी यस्तो पनि भयो होइन विक्रम सर, सुरुमा मिना बहिनीलाई लिएर आउँदाखेरि यतिकोसम्म हुँदैन होला भनेर हामी निराश पनि थियौँ, बिचमा धेरै खुसी पनि भयौँ, फेरि निराश पनि भयौँ। बहिनीले फेरि खुसी पनि छौँ।
फेरि खुसी पनि छौँ।
अब बहिनी बिरामी हुँदाखेरि त ए कुटेर खेदाएर होइन, र सबैले नाटक पनि भने होइन, गाली पनि गरे, तर हामीलाई थाहा छ नि बहिनीको बिराम के हो भन्ने कुरा। अनि यस्तो बिरामीलाई गाली गर्नु कुट्नु झन् मूर्खता हो क्या, ऊ पो बिरामी हो त, होइन। बिरामी हुनु पाउँदैन र मान्छे, जो पनि बिरामी हुनु पाउँछ त, बिरामी होइन्छ त, रहरले होइन नि त होइन।
रहरले होइन नि त,
यो कुरा पनि म तपाईँहरूमा प्रष्ट भन्न चाहन्छु। र मिना बहिनी, अहिले चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर, एकदमै राम्रो फिल भइरहेछ कि।
अलिकति कन्सियस फिल भइरहेछ?
अनि जस्तै
अस्ति हामीलाई पिटेको त याद छ?
याद छ, याद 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 चाहिँ हुन्छ क्या यो।
याद चाहिँ हुन्छ, तर याद चाहिँ हुन्छ तर अर्कै अर्कै टाइपले कन्ट्रोल गर्न सकिँदैन होइन।
थाहा हुँदैन,
कन्ट्रोल गर्नु सकिँदैन यही हो।
त्यो फ्यानमा कसेर लात हान्नु भएको थियो नि, त्यो याद छ?
फेरि अनि रिस उठेको थियो त्यति बेला। अनि
थाहा छैन होला।
याद छ त्यो
थाहा छ त्यो सानो थियो फेरि याद त हुन्छ क्या।
फ्यान? फ्यान घुमिरहेको थियो, चलिरहेको थियो, एक किक हानेर
होइन, फ्यानले चाहिँ यस्तो मिलाएको,
यहाँ माथि टिनमाथि टुई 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 हिँडेको,
यहाँ माथि टिनमाथि चढेकोहरू।
मैले बल्लले बोलाएको होइन अन्त
अँ याद छ?
उयो टिनमाथि चढेको याद छ तपाईँलाई?
त्यो चाहिँ याद छैन रहेछ।
त्यो चाहिँ याद छैन होला सायद।
अहिले कस्तो लाग्छ तपाईँलाई?
म लास्टै बिरामी।
अहिले कस्तो लाग्छ त्यो टिनमाथि फेरि चढौँ चढौँ जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन?
लाग्दैन लजाइराख्नु भएको छ।
ल अनि त्यतिखेर हो
ठिक छ।
भाइहरूले सिकाएको थियो नि त त्यहाँ चढ्नुलाई।
हो
ए भाइहरूले सिकाएकोमा त
भाइहरूलाई हामीले चाहिँ सिकाउनु पर्छ नि त,
भाइहरूले चढ्नु पनि दिनु हुँदैन
मैले भने मान्नु पऱ्यो नि, त्यही भएर थेतर हुन्छ भाइ बहिनी।
हो।
हो, थेतर पनि गर्नु हुँदैन ल है।
तर अब मान्नुपर्छ।
भाइहरूलाई मैले अब यत्रो ठुलो भइन्जेलसम्म बरु अर्का घर नगइकन अस्ति पोहोर परारदेखि चाहिँ अर्का घर बस्नु थालेको थिएँ। भाइ पनि मैले सकिनँ, आफूको सिजन हराइहाल्यो भनेर मैले भाइ बहिनीहरूलाई राखिदिएको क्या। उहीँ कुनै चाहिँ उयो के अरे बोजे रोहिणी भन्छ, रोहिणी बोजे क्या, तपाईँहरूकै आफ्नो पान्ते पर्छ होला जस्तो लाग्यो। अनि त्यहाँदेखि उयो बहिनीलाई चाहिँ हिराको हिरा के भन्छ चस्मे कि कसको घरमा राखिदिएँ।
होइन छोडिदिउँ। अब यस्तो मिना बहिनी, अब पुरानो कुराहरूलाई बिर्सिने हो है। अब त नयाँ जिन्दगी सुरु गर्ने, हाँस्ने, रमाउने, खाने है।
हुन्छ
हामी आइरहेको छौँ, हुन्छ हो।
हुन्छ।
अनि बेला बेलामा यहाँ आउँछौँ, मिना बहिनीसँग हामी रमाइलो गर्ने हो, नाच्ने हो, गीत गाउने हो ल।
हिजो मैले भन्दै थिएँ कहाँ के अरे स्विमिङमा
एक दिन घर पूजा चाहिँ लगाउनु न यहाँ अलिक।
ए अँ हामी यो साउनमा मिल्दैन अरे होइन?
होइन, उ त्यो गर्नु मिल्छ त्यो के अरे उयो जस्तै त्यो
पूजा, सत्यनारायण जस्तो कस्तो पूजा
त्यस्तो होइन, त्यो गुम्बाको लामा पढाउने खालको मिल्छ
होइन यस्तो हो र, मिल्छ साउनमा?
त्यो त थाहा छैन, धामी राख्न भने होला क्या उसले।
ए हो, झाँक्री
धामी।
लामा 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 भन्दैछ
अब
अँ लामो यसो यसो बुझौँ न त होइन, बुझौँ।
त्यो
यदि यो अब यही असारमै राख्दा पनि भयो हो।
नत्र लु झाँक्री नै राख्नु न त।
होइन।
अनि
मिनालाई के चाहिँ राखौँ जस्तो लाग्छ? मिनाले के राख्दा
के लाग्छ आत्मादेखि चाहिँ, मनदेखि चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ क्या, म चाहिँ होइन हिजो खोइ कोहीले पो आएको यहाँ बाहिर खसरा खसरा गर्दा डरले म
सन्तोक हुन्छ?
म सोधेँ ल, आफूले इच्छा लागेको म भने चर्च जाने कि गुम्बा जाने कि झाँक्रीकोमा जाने?
5 मिनट गर्दै छ भन्नु न। हजुर, गुम्बा
माता जाने कि माता पनि
माताकोमा गुम्बामा जाने चौथोमा जाने, मलाई त एउटै मनपर्छ।
सबै मनपर्छ।
ओके। धेरैले कुरा पनि आएको थियो, मिना बहिनी चर्चमा पनि जाओस् भन्दै हुनुहुन्थ्यो होइन?
तर हाम्रो मिल्दैन नि त, हामी भनेको सच्चाइ भनेको अर्कै हो, फाल्टै हो।
हो। ए
त्यो भनेको फेरि
सच्चाइमा चाहिँ कसले लग्यो तपाईँहरूलाई?
हामी त आमा
उसको आमा जान्थ्यो क्या।
ए
अब बुढो आमा जानुहुन्थ्यो, सधैँ जानुहुन्थ्यो बिचरा ऊ। अनि पछि पछि पल्ट चाहिँ अनि
त्यहाँ पनि जाऊँ न त अलि।
जाऊँ न त।
नेपाल टार जानुहुन्छ भोलि,
यतै पनि हुन्छ नि।
होइन सच्चाइ यहाँ पनि छ छ छ छ
यता छैन
इटहरीमा छ नि।
किन छैन? अँ
तर सेतो कपडा लाउँछ होला।
कस्तो कपडा लगाएर जाने?
मतलब हाम्रोमा चाहिँ लुगाहरू जस्तो लाएर जानु पऱ्यो होइन, तर त्यो नुहाइकन नछिर त्यस्तो त्यस्तो भन्दैन। अनि उहाँ काठमाडौँमा पनि ठुलो छ डक्टर, त्यही हो।
ए हो। अब मिनाको आमा सुन्नु न, अब छोरी त चाँडो निको हुने जस्तो त देखिँदैन होइन?
हजुर।
निको भइसक्यो नि।
हुनु त हो कि निको भइसक्यो, तर डक्टरले के अँ सकिएन क्या।
फेरि रिकभर नहोला भन्नु सकिन्न जस्तो लाग्यो मलाई त।
फेरि बल्झिँदैन भन्ने सकिँदैन
अँ
त्यही त।
त्यो चाहिँ।
अनि अब पढाइ पो रोकिने भयो त, के गरौँ?
पढाइ त रोक्ने हो, किनभने डक्टरहरूले के भन्नुभएको छ भने स्कुलको टेन्सन नगर्नु, त्यस्तो भने प्राइभेट एसएलसीहरू छ, प्राइभेट प्लस टूहरू छ, त्यस्तो पछि ग्यापिङ भयो भने।
अँ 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 अँ
र अहिले चाहिँ हामीले देखेको चाहिँ जुन
अँ
म गएकै
मिनाको चाहिँ ल ल हुन्छ रेस्ट गर, ओके टेस्ट गरेर कहीँ न कहीँ।
हो ल ल ल अँ ल ल ल अँ त्यो फ्रेम हेरिदिनु ल लुगा।
अनि डक्टरले चाहिँ कम्तीमा कम्तीमा पनि होइन 3 महिनादेखि 6 महिना चाहिँ औषधि रेगुलर खानु, अनि एकदम रिकभर हुन्छ।
हजुर। अँ
1 वर्षपछि चाहिँ अनि बल्ल के हो कसो भन्ने हामीलाई थाहा हुन्छ, अनि मात्रै स्कुल जोइन गर्नु।
हजुर
स्कुल अहिले स्वास्थ्य ठुलो कुरा हो नि त, पहिला स्वास्थ्य भएपछि अरू बाँकी कुरा चाहिँ एजुकेसन, आर्थिक होइन, त्यो के के चाहिँ पछि गर्नु भनेको छ।
हजुर हजुर ओके, जस्तो अब हामी काठमाडौँको गङ्गालाल अस्पतालमा हुँदाखेरि कविता बहिनीको अपरेसनको प्रक्रियाहरू अगाडि गर्दै बढाउँदै गर्दा त्यहीँ अस्पतालमै आएर भेट्नुहुने आमा हुनुहुन्थ्यो शान्ति गुरुङ। उहाँले कविता बहिनीलाई 2000 दिनुभयो अनि हाम्रो टिमलाई पनि खर्च भाइहरू जाने बेलामा यसो तेल सेल लाउने भनेर 2000 दिनुभयो होइन। अनि इभन यहाँ मिनालाई पनि 2000 दिनुभयो। अहिले भर्खरै विक्रम सरले पैसा पनि बुझाइसक्यो आमालाई।
यहाँनिर जो त्यो 2000ले त रासन पानी खान्छ नि त होइन,
हो हो
सब्जी
सागसब्जी।
हो, आमालाई म यो पनि जानकारी गराउँछु यसै भिडियोबाट।
धन्यवाद दिन चाहन्छु हाम्रो कुन आमा भन्नुभयो,
अनि शान्ति गुरुङ
शान्ति गुरुङ आमालाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि गङ्गालाल हस्पिटलमै आउनुभएको थियो बिरामी कविता तामाङलाई भेट्नको लागि है। कविता तामाङलाई पनि अलिकति खर्च दिनुभयो। सबैलाई चाहिँ नारायण थानबाट उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र अरू सहयोगी दातालाई पनि धन्यवाद दिन चाहन्छु।
नारायण थान कि के भन्ने ठाउँबाट आउनुभएको थियो,
र म विशेष गरी धेरै मान्छेले चाहिँ किन यत्रो धेरै चाहिँ मिना तामाङको फलोअप गर्छ, किन भिडियो बनाउँछ भनेर पनि गुनासोहरू देखिन्छ कमेन्टमा है। तर हामीले बनाउनै पर्छ क्या। किन बनाउनु पर्छ भन्नाले स्वदेश विदेशबाट सहयोगी मन सहयोगी दाताले आज यी मिना बहिनीको जीवनमा र चारजना भाइ बहिनीको जीवनमा चाहिँ एउटा के भन्छ परिवर्तन गरिदिएको छ उनीहरूको जिन्दगी नै है। त्यो जुन पहाड कहाँ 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 लगभग पहाडको बाटो लड्दै पड्दै 2 घन्टा 3 घन्टाको बाटो गयौँ, स्कुल जानु पर्दो रहेछ ती नानीहरू भिरको बाटो जङ्गलको बाटो पानीमा भिज्दै भिज्दै 2 घन्टाको स्कुल जानु पर्दो रहेछ। सडकमा चाहिँ यी मिना तामाङ चाहिँ आफ्नो कपडा खोलेर हिँड्ने होइन, अब कता कता नानीहरू छरपष्ट भएको एक साथमा जोड्ने त सहयोगीदातैहरू हुन् नि त, हो कि होइन भन्नुहोस् त। र उहाँले आज वासस्थान है, घर नभएकोलाई एउटा वासस्थान पनि घर दिलाइदिनु भएको छ।
घर दिलाउनु भयो
उपचार पनि ती सहयोगीदातैबाट आएको सहयोगले अहिलेसम्म उपचार भइरहेको छ। उहाँहरूलाई त्यत्रो ठुलो परिवार 4-5 जना बच्चा यी आमालाई खानु अहिले ती सहयोगीदाताकै चाहिँ सहयोगबाट चाहिँ खाइरहेको छ।
सहयोगबाट
अनि उहाँहरूलाई त पक्का पनि मनमा छ नि त, मिना तामाङ के भयो होला, कसो भयो होला, के हुँदैछ होला घरमा है, निको भयो कि भएन, बा फेरि बल्झियो कि होइन। निको भएको पनि हामी एकदम खुसी थियौँ, निको भएको पनि भिडियो अपडेट गरेको थियौँ, अब त निको भइसक्यो होला भनेर बिचमा आएर चाहिँ फेरि बल्झियो है, फेरि रिकभर हुँदैछ।
फेरि रिकभर भयो।
यो त हामीले अपडेट गराउनै पर्छ क्या सहयोगीदातालाई।
र तपाईँले भने जस्तै सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने हामीले उठाइरहेको विषयवस्तुलाई सम्पूर्ण देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले साँच्चीकै भन्नुपर्दा उहाँहरूको जिन्दगी परिवर्तन गरिदिनु भयो। र अहिले मिना मात्र नभएर मिनाको भाइ बहिनीहरू त्यो गाउँको जङ्गलको बाटोमा स्कुल जाने मान्छेहरू अहिले सरर यहाँनिर बोर्डिङ स्कुल मजाले जाँदैछन् होइन।
हो
र मिना त ल ठिक छ, उहाँको त बिरामी भयो, उहाँको पनि केही रिकभरहरू हुँदैछ, तर गाउँमै बसेको भए पनि त यतिको त हुँदैन थियो नि त होइन।
हुँदैन थियो। अनि यहाँ हेर्नु, मिनाको त हुँदैछ होइन, अब स्कुलमा
बिजोग हुन्थ्यो नि,
कविताको पनि जिन्दगी त अनि
लगाएको छ। अब मिनाको त अहिले स्कुल छुटेको, स्वास्थ्य राम्रो भएर त शिक्षा लिने हो त होइन, स्वास्थ्य नै खराब भएपछि कसरी शिक्षा लिन सकिन्छ। र मिनाको त त्यस्तै हुँदैछ। र चारजनाको नानीहरूको त अहिले यसो हाम्रो हेराइमा देखाइमा बुझाइमा त भविष्य त उज्जवल हुने जस्तो देखिन्छ नि त होइन।
उज्जवल भविष्य एकदम कुरिसकेको छौँ।
अब यो घरबाट लगभग 3-4 मिनटको बाटो छ, त्यत्रो इटरीको जस्तो त्यस्तो राम्रो बोर्डिङ स्कुलमा अहिले शिक्षा लिँदैछ। यो कसले गर्दा हो त? स्वदेश विदेशमा सहयोग गर्नुहुने सहयोगी मनले गर्दाखेरि अहिले उहाँहरूको भविष्यको हामीले बाटो देखाइदिइराख्नुपर्छ उहाँहरूले होइन।
यस
त्यस कारणले गर्दाखेरि भिडियो त हामीले बनाउनै पर्छ होइन। कमेन्टमा त्यस्तो नगर्नु होला, यिनीहरू युट्युबहरू भ्युजको लागि चाहिँ भिडियो कन्टेन्ट बनाउँछ भनेर त्यो नसोच्नु होला है। हामी एउटा भिडियो पनि बनाउँछौँ, एउटा मान्छेको भविष्य पनि बनोस् भन्ने, एउटा काम पनि बनोस् भन्ने एउटा हेतुका साथ चाहिँ हामी अगाडि बढेर काम गरिरहेका छौँ। अलिक बुझेर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यस्तो काम गर्दा गर्दै सरकारले नगर्ने, स्थानीय सरकारले नगरेका कामहरू चाहिँ नेपाली स्वदेश विदेशमा हुने सहयोगीदाताले है, हामी तिनजुरे टिमले गरिराख्दाखेरि सरकारले पनि हामीलाई चाहिँ
नहेर्ने
थ्रेट आयो, केही छैन। म यो विषयमा म धेरै बोल्न चाहन्न होइन।
थ्रेट आयो होइन।
थ्रेट आयो, आएर हामी अब निकै कुरा पनि भयो हाम्रो टिमसँग, अलिकति घम्साघम्सी पनि भयो, केही छैन। उहाँहरूले नि आफ्नो ठाउँबाट के भन्नुभयो होइन, त्यो मिल्दैन, अब कानुनी पाटो यो बेग्लै भयो, छोडिदिउँ यो कुरा है। र म यति नै हो, हामीले आँखाले प्रत्यक्ष देखेको भनेको कविता बहिनी मुटु रोगी, उनको मुटुको भल्भ आजदेखि सुरु भयो। हाम्रो श्याम सर त्यहीँ हुनुहुन्छ, हाम्रो त्यहाँ आदान प्रदान कुराहरू भइरहेको छ। र भोलि हामी झापा जाँदैछौँ, जहाँ चाहिँ 3जना नानीहरू एकदमै बिजोग छ र उनको बुवाको पनि मृत्यु भयो। त्यो नानीहरूको पनि हामीले उद्धार गर्नको लागि भोलि झापा जान्छौँ। झापामा गइसकेपछि ती नानीहरूको उद्धार कतिसम्म हुन्छ त्यहाँ बस्छौँ, त्यसपछि फेरि हामी पश्चिम पनि जानु छ। र भर्खरै मात्रै उठाइरहेको विषयवस्तु हाम्रो देवेन्द्र सरले होइन, के नाम पो उसको, लक्ष्मी परियार, त्यो विषयलाई पनि हामीले उठान गरिरहेका छौँ।
लक्ष्मी परिवार देवेन्द्र तामाङ
त्यहाँ पनि केही सहयोग रकमहरू आएको छ, उनीहरूलाई पनि अब त्यो घर भाडा तिर्न नसकेर चाबी लगाइदिएको छ, अब
चाबी लगाइदिएका छन्।
एकचोटि उहाँको ती लक्ष्मी परिवारको बारेमा अलिकति जानकारी दिनु न, हामी अहिले जाँदैछौँ।
उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने छ।
लक्ष्मी परिवार चाहिँ लास्टै बिजोग, दर्दनाक बिजोग होइन।
घरै छैन, सडकमा बस्दो रहेछ।
घर त पुरा त्यो घर त त्यो कुरै नगरौँ। उसँग चाहिँ त्यो नागरिकता जन्मदर्ता केही पनि छैन। अनि उसको श्रीमानले बिचरा इन्डिया अब जाउँ बुढी भनेर काम गर्नु गएको रहेछन्। बिचरा त्यो एउटा ट्रेन स्टेसनमा, रेल स्टेसनमै बुढा बित्नुभयो होइन। मुटु पोल्यो, छाती दुख्यो, पेट दुख्यो भन्दा भन्दै अब दबाई ल्याउने कहाँ, अब बिचरा अपाङ्गता महिला भर्खर 26 वर्षको बित्नुभयो। बितेपछि अब के गर्ने त, यता ल्याउने पैसा पनि छैन। अनि त्यतै इन्डियाको सरकारले अब के होला होइन, आफ्नो सिस्टम अनुसार चाहिँ पुलिस पुलिसले त्यहीँ लासलाई चाहिँ अब त्यहीँ त्यो दाह संस्कार गरे।
सद्गत भयो।
अनि ती बहिनीले पनि त्यहीँ आफ्नो बुढालाई चाहिँ अब त्यहीँ अब के के गर्नुपर्ने रित त्यहीँ गरे।
ठिकै छ, हामी यो विषयमा त्यहीँ पुगेर पनि कुराकानी गरौँ र केही सहयोग रकम पनि आएको छ होइन त, हामी त्यो पनि त्यहाँ कसले कति कति सहयोग गर्यो त्यो पनि तपाईँहरूमाझ जानकारी गराउने बाचाका साथ मिना बहिनीको यो छोटो अपडेट तपाईँहरूमाझ राखेँ भन्दै हाम्रो टिम अब मिनाको घरबाट हामी जाँदैछौँ होइन त्यहाँ।
अनि आएर फर्केका छन्।
हस् त, धन्यवाद।